हेलो दर्शकबिन नमस्कार, म हुँ तपाईँहरूको मनोरञ्जनको साथी कपिल मगर। आज पनि तपाईँहरूमा आज उपस्थित भइसकेको छु।
जुङ्गे मिडियाबाट होला।
उपस्थित भइसकेको छु र आज मेरो साथमा हुनुहुन्छ मलाई नै जन्म दिने मेरी आमा। आमा तपाईँलाई स्वागत छ।
आएको छ,
आरामै हुनुहुन्छ?
आरामै छु, सन्चै छु म, सन्चै आरामै छु।
सन्चै हुनुहुन्छ?
तपाईँ राम्रो होस्, हुन्छ।
तपाईँले मलाई किन चिन्नु भन्नुभयो?
म त तैँले किन जरबाथी सोधिरहेको छ।
रुन मन लाग्छ कि।
आदरणीय दर्शकवृन्द नमस्कार। यति बेला तपाईँहरू हेर्दै हुनुहुन्छ साथीभाइ अनलाइन टिभी। साथीभाइ अनलाइन टिभीमा म छु रामु बिरही मल्ल भने यतिखेर हामी रुकुमको चौरा जहारी नगरपालिका खोला गाउँमा आइपुगेका छौँ। यानि कि पछिल्लो समयमा तपाईँहरूले प्याङस्टार भनेर चिन्नुभएका कपिल मगरको गाउँमा, कपिल मगरको घरमै, आफ्नै घरमा आइपुगेका छौँ। उता देख्न सक्नुहुन्छ कपिल मगरको घर छ भने हामी कपिल मगरकै घरमा आएर कपिल मगरसँग उहाँका जीवन कहानी यानि कि सुरुवातदेखि जन्मदेखि आजसम्मका केही कुराकानी, कोही कुराकानी तिता हुनेछन्, कोही कुराकानी मिठा हुनेछन्, कोही सुखका हुनेछन्, कोही दुःखका हुनेछन्। तपाईँहरूलाई धेरैलाई हुनसक्छ कपिल मगर जन्मिएको कहाँ होला, कस्तो घरमा जन्मनु भयो होला, होइन, कहाँ कस्तो फ्यामिली ब्याकग्राउन्डको हुनुहुन्छ होला भनेर धेरैलाई कौतूहलता हुनसक्छ। त्यो कौतूहलतालाई मेटाउनको लागि हामी कपिल मगरकै घरमा आइपुगेका छौँ। तपाईँहरूले सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला। आमा नमस्ते।
नमस्ते भन्नु।
नमस्ते। जान्दैन क्या त मलाई।
कमी जान्छ।
यही चल्छ, यही चल्छ।
तपाईँले नमस्ते भन्नु भनेको फेरि नमस्ते गरेँ है त। आमा नमस्ते, आराम हुनुहुन्छ?
नमस्ते, आरामै छु।
आराम हुनुहुन्छ नि है।
हजुर,
धेरै समयपछि छोरा घरमा आएको एकदम खुसी हुनुहुन्छ होला।
खुसी छु नि, द्वार दर्शन आएन भनेको छु, तिहार आएन भनेको छु, खुसी भएन।
हजुर, ए तिहार आज मान्नु भएको छ। त्यही त। नमस्कार।
हजुर नमस्कार। विशेष गरी तपाईँलाई धेरै धेरै धन्यवाद। र प्लस मलाई चाहिँ एउटा कपिल मगर भनेर जतिले पनि एउटा चिन्ने अवसर र एउटा चिनाइदिनु भएको छ, मलाई हेरेर बस्नुहुने सम्पूर्ण देश तथा विदेशमा रहनुहुने नेपाली दाजुभाइहरूलाई पनि नमस्कार।
यो चाहिँ विशेष तपाईँको जन्मघरमा आइपुग्दा साथसाथमा हामी पनि आयौँ, निकै रमाइलो भयो होइन, रमाइलो भयो।
हजुर जन्मघर। अरू के के भयो?
अरू मलाई सोध्दै हामी यसरी बुवा आमालाई सँगै राखेर एउटा अन्तर्वार्ता लिउँ भन्ने सोच बनाएको थिएँ। बुबा कता काममा गइसक्नु भएछ। हामी अलिकति तपाईँका बाल्यकालदेखि लिएर आजसम्मका कुराकानी जोड्न चाहन्छौँ होइन। आमा, हाम्रो कपिल सर, कपिल मगर तपाईँको जेठो छोरा कि एउटा मात्रै छोरा?
एउटा मात्रै छोरा अनि जेठो।
एउटा मात्रै। उहाँ सानो हुँदा कस्तो खालको हुनुहुन्थ्यो?
सानो हुँदा अनि यो क्या थियो अनि ठिकै थियो, अनि सानो नभए पनि चकचकिया गर्ने, चकचक बकबक गर्ने, नगर बुनिया मन नगर बुनिया काम गर्ने,
चकचके थियो।
हजुर
ढेउरे ढेउरे गर्थ्यो, उठ बिराउने काम गर्ने, पोहोर बुनिया मानेन।
हजुर
अनि अब एउटा छोरा पढाउँला ओराउँला भन्ने विचार थियो, अनि मान्दै मानेन, पढ्दै पढ्दै पढेन।
हजुर। कति पढ्नु भएको छ उहाँ?
7 क्लास पढेर 8मा गएको थियो, त्यहाँबाट पढेन।
हजुर।
भयो त्यति
उटपटाङ गर्ने धेरै, चोर्ने ढाँट्ने गर्नु पो गर्नु भएन त्यस्तो?
चोर्ने ढाँट्ने त गरेन,
त्यो बाहेक अरू सबै उटपटाङ फटा यताउति सबै गर्नु।
अरू त गऱ्यो। अनि चोर्ने र चोर्ने काम र ढाँट्ने काम गर्दै ढाँट्न अलिक ढाँट्थ्यो बाबुलाई, मलाई ढाँटेन, मलाई त ढाँटेन थियो, बाबुलाई ढाँट्थ्यो, बाबुलाई ढाँट्ने अनि त्यो चोर्ने काम त गरेन, त्यो गरेन।
ए बाउलाई, बाउले चाहिँ ढाँट्नुहुन्थ्यो। हजुर, चोर्ने काम गर्नु भएन हो। कपिल सर, उहाँले भनेको सही हो। तपाईँ भन्नुहोस् अब, तपाईँले अलिक कस्तो जनताले बुझ्ने गरी कस्तो हुन्थ्यो सानो हुँदाखेरि?
आफ्नो बानी त आफूलाई के थाहा हुन्छ र होइन?
त्यही पनि आफूले जान्ने भइसकेपछि हुन्छ नि त।
होइन, विशेष गरी यस्तो खासमा चाहिँ अब घरको चाहिँ जिम्मेवारी भनेको बुवा हुनुहुन्थ्यो। बुवाको सानैदेखि डर लाग्ने, अनि र प्लस अब फेरि आमाको चाहिँ नि छोरो भने नि छोरी भने नि म नै हो पहिला जेठो भएको कारणले गर्दाखेरि होइन, हरेक सुख दुःखमा अब साथ सपोर्ट दिने त्यस्तो खालको हो।
ए हजुर हजुर हजुर।
अब चोर्ने कुरा चाहिँ बरु हजुरबुवाको चाहिँ पैसा अलिअलि चोरिन्थ्यो, किनकि हजुरबुवासँग त हुन्थ्यो होइन।
त्यो बाहिर चाहिँ चोर्नु भएन।
आमासँग भयो नि फेरि यस्तो अब आमाले एउटा हुन्छ नि त त्यो घर खर्चको लागि ठिक्क राख्ने त्यस्तो हुन्छ होइन, बिचरा त्यति नि के चोरिदिउँ त भन्ने हुन्थ्यो कि।
हजुर। त्यति दिमाग चाहिँ थियो
होइन, हजुरबुवासँग त अब हजुरबुवा त व्यापारी हुनुहुन्छ नि त पहिल्यैदेखि, प्रशस्त अब जति ऊ भए पनि फेरि धेरै चोरिन्थेन, 5-10 रुपियाँ आफूलाई खाँचो परेको चाहिँ।
है।
आमै ल्याऊ भन्थ्यो अनि दिन्थेँ अनि दिँदा लुगाएन बाउबाट।
अनि आमा सानो हुँदा त्यस्तो उटपटाङ गर्ने, त्यस्तो भने नमान्ने, पढ्न नमान्ने छोरो अहिले होइन देश विदेशमा सबैजनाले चिन्नुहुन्छ कपिल मगर भनेर, कलाकार भनेर। त्यस्तो छोरो अहिले यस्तो भयो हुँदाखेरि कस्तो लाग्छ तपाईँलाई?
हो त नम्रो खुसी मनायो अनि आजभोलि खुसी नम्रो मनाइछु अनि सबैले भन्छ नम्रै गरे आउँछ भन्छ, नम्रै मनाइछु। अब कम परेन ओरेन भन्दा नि अब यो पनि जागिर त ठिकै छ, नम्रै भयो। टाढा आउनु
पक्कै पनि अब कपिल मगरको अथवा कलाकार धेरै प्रतिभावान व्यक्तिको आमा भनेर चाहिँ लगभग आज पहिलोचोटि हो कि हाम्रो मिडियामा देखाउनु
पहिलोचोटि नै
पहिलोचोटि। अब चाहिँ लगभग तपाईँलाई कपिल मगरको आमा भनेर अब झन् अझ धेरैले चिन्नुहुन्छ। जतिजनाले कपिललाई चिन्नु भएको थिएन उतिले हजुरलाई पनि चिन्नुहुन्छ। राम्रो हुनुभयो, रमाइलो हुनुभयो,
राम्रै हुने भयो।
हो त नम्रै हुनुपर्छ सबभन्दा। अनि नम्रो मऱ्यो अब जो पनि जो काममा लागेको लागेको, अब जो पनि भुलिया मनाएर पहिला गएको नि अब नम्रै हुनु पऱ्यो सबभन्दा, नम्रै गरेर आउँछ। हो त अनि या कोही कलाकार पनि होला अनि आफ्नो छोरीदेखि भन्छु अनि सबभन्दा नम्रो होस् अनि नम्रै हो है।
राम्रै हुन्छ। अनि कपिल सर, हिजो हामी लगभग यहाँ 2 दिनको बसाइ भयो, घुमफिर गरियो होइन। लगभग तपाईँहरूको हुन्छ नि खेत बारी जमिन जग्गाहरू उठेरको जमानामा पनि घर हेरौँ होइन, अलि अलि यो गाउँको भन्दा अलिकति फरक डिफ्रेन्ट होइन, त्यो खालको पाएँ मैले तपाईँहरूको होइन। तपाईँलाई यत्रो सबै कुराले भरिपूर्ण घरमै हुँदा हुँदै पनि तपाईँ एउटा कलाकार बन्छु भनेर सपना बोकेर यो घरबाट कहिले र कसरी निस्कनु भएको थियो?
यो घरबाट म निस्केको त साँच्चीकै भन्दाखेरि चाहिँ 5 क्लास पढ्दाखेरि होला सबभन्दा पहिलो म चाहिँ घर छोडेको।
हजुर
त्यो कुरा यो उद्देश्य अब बुवा आमाहरूलाई त्यो कुरा चाहिँ थाहा छैन कि अब यसले के कारणले घर छोड्यो भन्ने कुरा थाहा छैन।
हजुर।
तर मेरो सपना भनेको चाहिँ सानैदेखि चाहिँ एउटा कलाकार बन्नुपर्छ भन्ने कुरा भएको थियो।
कोठामा घरभित्र राखेको कोठाहरूमा पनि हाम्रो राजु दाईहरूसँगका फोटो जोडेर राख्नु भएको छ होइन।
मैले राजेश दाइसँग त्योहरू त्यो उतिखेरदेखिको हो।
हजुर, राजु दाईसँग।
त्यो भएर मैले कलाकार बन्नलाई पैसा चाहिन्छ यताउता हुन्छ भनिसकेपछि नै म सानैदेखि मेरो अलिकति भनौँ न होइन त्यो खालको चाहिँ दिमाग गयो।
हजुर
गइसकेपछि आमाहरूलाई याद छ छैन होइन, तर मैले यहाँबाट घर छोडेर जाने बेलामा चाहिँ अब 4 वर्षसम्म तिमीहरूको घरमा आउँदिनँ भनेर चिठी लेखेर साङ्लोमै कता राखी फालेर गएको हुँ।
हजुर।
गएको फेरि 1 महिना फेरि फर्कै फर्केर आएको थियो। 1 महिनामा
पर्ला फर्केर आउनु। आमा आमा यही कुरा आमालाई सोधेँ, आमा त्यो चिठी लेख्नु भएको थियो होइन, 4 वर्ष घर फर्किँदा भन्ने चिठी
पैसा कमाउन गएको नि त
देख्नु देख्यौ नि मलाई मेला के हाने के पर्या भए के आँखा भए पढ्दौ नै चिर्दो हो कि क्या हो नि, अब कागज पनि भन्यो नि सुन्दा थियो सङ्ग्लामा थियो यो कसले कसले भन्यो भने हामीलाई मलाई फालिदियो अनि
ए कसैले पढेर सुनाउनु भएन? चिठी मात्र देख्नुभयो सङ्ग्लामा त्यो। ए फेरि एक वर्ष एक महिनापछि फर्लग्यो घर फर्केर आउँदाखेरि नाउरो लाभे।
अँ अनि गएको अनि गएको छ नि कता गयो भने नि आफूलाई बुढो लाग्यो, त्यहाँबाट फेरि आयो। आएको नि म त अलिक
हजुर। त्यसपछि के भयो भन्नुहोस् अब?
होइन। अब त्यसपछि चाहिँ आइयो, आइसकेपछि त्यस्तै भयो।
एक महिनापछि आइहाल्नु भयो।
सानोमा जे होस् धेरै नै बिग्रिया हो म अहिले भन्दा पनि होइन।
हजुर
त्यही सानोको कुराले गर्दाखेरि नै अहिलेसम्म इफेक्ट चाहिँ पारिराखेको छ गाउँघरमा।
हजुर
सानोमा म अलिकति उटपट्याङ नै मान्छे हो क्या, कहिले कता हिँडिने कहिले कता हिँडिने, घरमा त्यसरी नबस्ने।
हजुर।
अनि म बच्चैदेखि लगभग घर धेरै छोडियो।
एउटा छोरो भएर मात्या हो क्या तपाईँ? हो आमा?
त्योभन्दा पनि अब यस्तो हो, एउटा छोरो भएर मात्यो भन्नको लागि चाहिँ यस्तो हुन्छ नि त।
के विचार यो छोरो
अब बाबुआमाले टन्न पैसा दिने, खाने पिने उठ्ने हरेक कुराहरू दिँदा दिँदै बिग्रिने हुन् मान्छे होइन। फेरि हाम्रो घरमा त्यस्तो होइन नि त। हाम्रो घरमा भनेको ठ्याक्क हामीलाई त्यो ओभर नचाहिने कुरा पनि चाहिँदैन थियो होइन। त्यही पनि गाउँठाउँमा त्यस्तो हुँदैन। अनि तर त्यो एउटा छोरो भनेर चाहिँ होइन, तर सानैदेखिको सपना त्यस्तो खालको भयो।
खाना आउँदा अब मजा मजै हो, पैसा पातलै हुन्छ।
फर्केर आउनुभयो अनि त्यसपछि फेरि कलाकारको यात्रा फरक पुरा छ
त्यसपछि त अब धेरै गरियो नि, यताउता गरियो। म सानै उमेरबाट व्यापार गरे मान्छे हो। आमाले 1000 रुपियाँ दिनुभयो, 1000 रुपियाँ दिइसकेपछि चाहिँ कुखुरा व्यापार गरेर यहाँबाट कुखुरा सुकुरा हेरेर चाहिँ जाजरकोट गएर बेच्थ्यो होइन।
है?
त्यसपछि चाहिँ कुखुरा व्यापारबाट खसी बाख्रा नि गरियो अलिअलि। त्यसपछि लास्टमा आएर हिजो मैले भनेको थिएँ तपाईँलाई, त्यो तलतिर चाहिँ टहरा बनाएर होइन, एउटा सानो टहरा बनाएर चाहिँ त्यो स्कुलको त्यहाँनिर चाहिँ व्यापार गरियो।
हो, खाजा पसल गर्नुभयो, टेक्निक धेरै तरिकाको लगाउनु भयो, तपाईँले नगरेको लगभग केही पनि छैन मैले जानेअनुसार, मैले बुझेअनुसार होइन।
अनि बिस्तारै प्रायः जे होस् गरियो।
पछिल्लो समयको तपाईँको टेक्निकले अलिकति फन्को मार्यो
फोनको माऱ्यो भन्ने त होला नि होइन। अब जे होस्, किनभने त्यति बेला नि म हरेस खाएर नै अब गाउँतिर बस्नुपर्छ, यहाँ बस्नुहुन्न भनेर फर्किएको थिएँ होइन।
होइन, फन्को मारेको हो। हजुर
फर्किँदै गर्दाखेरि चाहिँ त्यही टाइममा सायद हजुरबुवा नै मेरो किस्मत हुनुहुन्छ क्या, जहिले पनि म त्यो भएर हजुरबुवाको कुरा त्यो गऱ्यो कि होइन,
हजुर।
रुन मन लाग्छ कि।
होइन
जति पनि अब हाम्रो अब सम्पत्तिहरू छ होइन, हिजो नि मैले तपाईँहरूलाई जति देखाएँ नि, अब प्रायः सबै हजुरबुवाले नै जोडिदिएको सम्पत्ति हो। आज लगभग लगभग धेरै जग्गा जमिनहरू हामीले टुक्र्यायौँ होइन। अनि
आजसम्म जस हजुरबाका यहाँ जति पनि छन्, तपाईँले यहाँसम्म सफलता आउनुमा पनि केही हजुरबाको हात
धेरै छ।
ज्ञानगुणका कुराहरू होलान्, उहाँका केही ज्ञानगुणहरू प्रयोग गर्नुभयो होला, सबैको
त्योलाई त धेरै गर्नु जाऊ गर्नु छ होला, योलाई धेरै गर्नु जाऊ माया नि भन्नुहुन्थ्यो अनि
अनि
उहाँका पनि बित्नु जाऊ।
अनुसार हजुरबा त्यतिखेरको जमानामा पनि कति हजुरबाले बनाउनु भयो यो
हो
बेच्ने कुरा पनि गर्नुभयो।
अङ्कलहरूले चाहिँ हामीले अब मैले चाहिँ छोडेको छैन, यहाँ नछोड्ने, अब यताको जति जग्गाहरू छ घरहरू छ सबै चाहिँ अब बरु मेरो नाममा गराउने।
हजुरबाको सम्पत्ति चाहिँ ननाच्ने। पक्कै पनि कपिल सर, अब हाम्रो कलाकार लाइनतिरै फर्क्यौँ होइन। तपाईँ कलाकारको क्षेत्रमा सङ्घर्ष गर्दै गर्दा कलाकारको मैदानमा भन्छ भने त्यो दौडानहरू दौडिँदै गर्दाखेरि धेरै मिडियाहरूलाई सँग पनि तपाईँले साथ सहयोग मागेका अवस्था थियो, कसैले पत्ता नलिकन गर्नु अहिले हजारौँ मिडियाहरू तपाईँको पछि लाग्नु।
अब सबभन्दा खुसीको कुरा पनि हो त्यो चाहिँ होइन, जुन दुःख गरेँ मैले, जुन कष्ट गरेँ, अब भनौँ न अब काठमाडौँको दुःखको कुरा सम्झिकै रुन मन लाग्यो।
रोएर आफूलाई कमजोरी गराउनु होइन, जे होस् त्यतिखेर तपाईँलाई नगर्नेहरूको अगाडि पनि तपाईँले अहिले उहाँहरूलाई नै पछि लाग्ने गराउनु भएको छ नि त होइन। त्यसलाई पनि एउटा खुसीको सफलता हो। सानो मन गराउनु भएन, गरिसकेपछि सङ्घर्ष गरिसकेपछि हामीले पक्कै पनि सफल भइन्छ भनेर लाग्नु भएको थियो। लगभग 6-7 वर्ष अगाडिदेखि तपाईँको सङ्घर्षहरू देख्ने, सङ्घर्षहरूलाई टोलाउने, कुनै ठाउँमा केही अब सक्ने कुराहरूमा साथ दिने लिने मैले पनि गरिराखेको, त्यस कारणले नै आज आएर यसरी फ्रन्टमा आउँदाखेरि म पनि एकदमै खुसी छु।
होइन, अब सबभन्दा दुःखको फल पाएको हो मैले होइन। अलिकति दुःख गरेँ 5-6 वर्षसम्मलाई पनि म घरमा दसैँ तिहारमा आउनु पऱ्यो भने भाडा पनि कारेर आउनु पर्थ्यो होइन। उस्तै पऱ्यो भने गाडीमा पनि त्यस्तै त्यस्तै भनौँ न दिउँला नि पछि अर्को पटक भन्ने जस्तो तरिकाले आउनु पर्थ्यो। घरमा बुवा आमालाई जहिले पनि राम्रै गरेको छु, यस्तो भइरह उस्तो भइरह राम्रै गर्दैछु भनेर ढाँट्नु पर्थ्यो। किनभने उहाँहरूलाई पनि त अब टेन्सन हुन्छ, 5-6 वर्ष छोरो यत्रो भइसक्यो होइन, कमाइ धमाइ छैन, त्यो नभएपछि त अब चिन्ता हुन त अभियसली एउटा त्यो ठाउँ नै छ होइन। अब त्यसैमा पनि अब भनौँ न 5-6 वर्षसम्म त्यत्रो दुःख गरिसकेपछि नै बल्ल मैले अहिले यो सफलता पाएको हो नि त होइन। अब अहिले त अब ठिक छ, जे होस् कमाइ समाइ पनि राम्रै भइरहेछ होइन। अब हिजोका दिनमाथि मैले मलाई सहयोग गर्नु पर्यो हजुर भनेर चाहिँ खुट्टा समात्न गएको मान्छेहरूले मलाई सहयोग नगर्ने मान्छेहरू नै आज उल्टो मेरो खुट्टा समात्ने आइरहेछन् होइन। जे होस् त्योसम्मको एउटा पोल्टो फेरियो क्या होइन। अब त अझै पनि अब ऋणदान त छ मेरो त आफ्नो पर्सनली ऋणदान तै छ होइन। गाउँठाउँमा पनि अलिकति पहिला पहिला गरेका कार्यक्रम सार्यक्रमहरू यताउता गर्दाखेरि अब व्यवसाय गर्दाखेरि लागेको ऋणहरू अलिकति छ। अब यो ऋण फालियो भनेपछि सायद अब गाउँठाउँमा पनि अब गाउँठाउँको मान्छेहरूले पनि अझै राम्रोसँग बुझिसकेका छैन होइन। अब किनभने म काठमाडौँतिरै बस्ने होइन, कहाँ कस्तो गरेको छ उस्तै उस्तै त होला ताल भन्ने जस्तो खालको छ सोच विचार। त्यही हो।
ठिक छ, अब अलिकति रमाइलो,
ठिक छ, अब रमाइलो भन्दा पनि अब रमाइलो गर्ने नै खास गरी मुडै छैन क्या होइन।
अलिकति रमाइलो गरेर फर्क्यौँ। तपाईँले जुन पछिल्लो समयमा मनोरञ्जन दिनुहुन्छ नि, यो समाउनुहोस्। आमालाई त्यो मिडियामा ल्याउनु लाग्नुपर्छ।
होइन होइन, हाम्रो गाउन मिल्ने टिकाटालो लगाउने
टिका टाल्नु नआउने हामी के गर्नु
सही सही, गीत त गाउनुहुन्थ्यो नि है, अर्कोचोटि आएर गाउनु लाउँछु।
नै अन्त अलिक पहिला
गाउने नाच्नेमा त आमा त डेन्जर नै हो होइन।
हो, मैले बुझिसकेँ, त्यही भएर त छोरा जस्तो भनेको मैले।
आमा पहिलेदेखि नै अब नाच्नु
यति ट्यालेन्ट छोरा किन जन्माउनु भयो तपाईँले?
म त नि म के
यत्रो ट्यालेन्ट यत्रो होइन, किन बेटी जन्माउनु भयो क्या आमा? हेर्नुहोस् त, जता कतैबाट सबैले कपिल कपिल भनेर भन्छन्, बुहारीहरू धेरै आउँछन् कि भन्ने डर पो लाग्छ। त्यति राम्रै थियो ट्यालेन्ट छोरा किन जन्माउनु भयो? अब बोल्नु कपिल सर, यस्तै हो दुःख सुख होइन, अलिकति दुःखी बनाए जस्तो लाग्यो साथीहरूलाई।
होइन ठिक छ, अब दुःखी भन्दा पनि ठ्याक्कै घरमा आइरहँदाखेरि त्यो पुरानो कुराहरू सम्झेपछि आफै पनि त्यत्तिकै मन हुन्छ कि म हिजोदेखि आएदेखि तपाईँले पनि अब धेरै राख्नु भयो होला, मेरो अलिकति खुल्या छैन होइन।
हजुर आइयो, आइसकेपछि अब हजुर अलिकति स्याड हुनु तपाईँ।
त्यही धेरै कुराहरू छन् नि त। अब आमाले पनि मेरो लागि भनेर धेरै दुःख कष्ट गरेर बस्नु भएको छ, धेरै उ गर्नु भएको छ। अब मेरो पनि इच्छा छ होइन, भोलि चाहिँ सबभन्दा मलाई यति मात्रै हो क्या, जुनसुकै ठाउँमा पनि म यो ठाउँमा नहुँदाखेरि पनि मेरो बुवा आमा हिँड्दाखेरि कपिल मगरको बुवा आमा हुन् है भन्ने खालको एउटा माहौल बनोस्, जो कसैले सम्मान गरोस् होइन, मेरो त्यो इच्छा हो नि त। त्यो भएको कारणले गर्दाखेरि चाहिँ नि अब हिजोको दिनमा चाहिँ आमाले मलाई जति दुःख कष्ट गरेर गर्नुभयो, अझै पनि आमालाई मैले आमा बुवालाई हेर्ने टाइम त अझै भएको छैन मेरो विचारमा होइन।
हो एकदम
किनभने मेरो आमा बुवालाई जुन बेलामा हेर्नु छ मैले त्यो बेलासम्मलाई मैले एउटा परिस्थिति त्यो खालको चाहिँ बनाइसक्नुपर्छ कि जो कि मेरो बुवा आमाले चाहिँ नि मेरो छोरा छ के अरे छोरा छैन भन्ने खालको फिलिङ नगरून् भन्ने हो क्या। भोलि चाहिँ एउटा दुःख कष्ट त आज सुरु भएको छैन, बुवा आमा बुढेसकाल होला यताउता होला हरेक कुराहरू, अनि बुवा आमालाई स्याहार्नु पर्ला, त्यो बेलामा चाहिँ सँगै बस्न पाए हुन्थ्यो भन्ने विषयले नै म अहिले दुःख गरेर आएको कि बरु अहिले टाढा छु होइन, जुन बेलामा मेरो आमा बुवाहरूलाई चाहिँ सहारा चाहिन्छ त्यो बेलामा म नजिक आउनु पाउँला।
हुन्छ कपिल सर, हामी लगभग अब आउनु बिहा पनि भइसक्यो, अहिले त रमाइलो चाहिँ गरिदिनु पर्छ।
होइन रमाइलो भन्नाले पनि बरु अब छुट्टै उ गरौँला होइन, मलाई त्यसमा मुडै
यसो यसैमा जोडौँ न, यो भनेकै हामीलाई सुख अनि दुःख रमाइलो अनि तिता मिठा होइन। तपाईँले चाहिँ तपाईँको उमा गर्नुहुन्छ नि, त्यो बेला जाउँ न एउटा।
त्यो हो, मैले बुझेँ होइन, तर मुडै छैन क्या त्यो रमाइलो गर्नलाई मुडै आइरहेको छैन, अनि त्यो भएर
ए हजुर, बड्ड किन मान्ने बड्ड किन भन्ने बड्ड।
खासमा त्यो हो।
ए पानी खानु पऱ्यो अनि नभएर सर
होइन रमाइलो गरौँला, नगर्ने कुरा भएन, अलिकति यो माहौलभन्दा बाहिर गएर गरौँला। तपाईँ हामी त छँदै छौँ त काठमाडौँकै।
होइन, यहीँ गरौँ। अब आमाले पनि मेरो छोराले चाहिँ कस्तो तरिकाले चाहिँ त्यो हामी मोबाइलमा देख्नु भएको छ होला नि त, पारिवारिक वाइफाई छ, पक्कै मोबाइलतिर हेर्नु भएको छ। यहाँ तपाईँले प्रत्यक्ष देख्नुहुन्छ क्या, आमाले हेर्नु भएको छ, मैले बुझिसकेँ, बारेमा हेर्नु भएको छ
यतातिर भिडियो अलिक कमै हेर्छन् मेरो, किनभने यदि मेरो यहाँ भिडियोहरू हेर्ने हुन्थ्यो भनेपछि मान्छेहरूले फरक तरिकाले नै सोचिहाल्छ, तर हेर्न चाहिँ हेर्छन्, कुनै कुनै नेटमा बस्नेहरूले फाटोफुटो हेर्छन्, त्यो पुरै मान्छेहरूले हेर्दैन कि।
फाटोफुटो। हजुर, भनेपछि आमाको अगाडि एउटा मिठो मिठो भन्नु म अहिले मुड छैन भने
होइन मुडै नभएर कि हो के चाहिँ कमेडी ल्याउने उही छैन क्या अहिलेलाई।
तपाईँले मानम इन्टरभ्यू लिन लाग्नुभयो तपाईँको च्यानलको जस्तै मिडिया सिन्डिया के विचार छ नि?
हजुर हल्का त्यो बोली चाहिँ म मिडिया सिडिया भएन मसँग त्यो
पसिना कमाएको उहाँको काम यो हो।
आमालाई चाहिँ स्वागत गरौँ त्यति भए पनि होइन, अरू केही होइन। हेलो दर्शकबिन नमस्कार, म हुँ तपाईँहरूको मनोरञ्जनको साथी कपिल मगर। आज पनि तपाईँहरूमा आज उपस्थित भइसकेको छु, जुङ्गे मिडियाबाट उपस्थित भइसकेको छु र आज मेरो साथमा हुनुहुन्छ मलाई नै जन्म दिने मेरी आमा। आमा तपाईँलाई स्वागत छ।
अब छ
आरामै हुनुहुन्छ?
आरामै छु, सन्चै छु म, सन्चै आरामै छु।
सन्चै हुनुहुन्छ?
तपाईँ राम्रो होस् हुन्छ।
तपाईँले मलाई किन चिन्नु?
म त तैँले किन जरबाती सोचिरहेको छौ अरे?
ओके, अनि कस्तो लाग्छ आमा अहिले सबैले चाहिँ होइन भन्छ नि दुनियाँले अब कपिल मगर यस्तो उस्तो उस्तो भन्छन् होइन, तपाईँहरूको पहिला त पहिलाको नजरमा हो नि त छोरो कपिल बिग्रियो हलाना भयो फलाना भयो भने गाउँ समाजले भोटेको छोरो तपाईँको होइन सबैले चाहिँ घृणा गरेको है फलाना भयो गुन्डागर्दी गर्यो यताउता गर्यो भनेर मान्छे अहिले चाहिँ दुनियाँले चिनेर एउटा गर्व गर्छन् सबैले चाहिँ। यहाँसम्म कि बाटो बाटोमा हिँड्दाखेरि पनि होइन जुन पुलिसले हिजो मलाई हुल्थ्यो उही पुलिसले आज मसँग आएर चाहिँ नि सेल्फी खिच्छन् होइन, फोटो खिच्छन् बाटो बाटोमा।
सेल्फी
कस्तो लाग्छ तपाईँलाई यो सुन्नु?
त्यो त ठिकै हो त भयो त नि, पहिला कस्तो गरे आएन, अब जुन राम्रो हुनु पऱ्यो, हामीले त्यो आफूलाई गरे मान्छे त्यसलाई खुट्टा पर्नु आउनु पऱ्यो, त्यो मुना आँखा उमो गर्नु पऱ्यो, उँधो हाम्रो आँखा उमो गर्नु पऱ्यो।
अरू केही बोल्नु?
अरू के बोल्नु त, केही बोल्नु आउँदैन।
तपाईँलाई कस्तो लाग्छ आज यस्तो खालको छोरो जन्मायो तिमीले भनेर तपाईँलाई कस्तो लाग्छ भन्नुहोस् त?
गौरव लाग्छ अनि ठिकै गऱ्यो अनि भनेको छु, यसलाई गजब छु कुरा सुनेको छु, आफूले देखेको त छुइनँ, त्यही सबैले भन्छ यसलाई हेम्दा बाले नहुन नराम्रो गरे आउँछ, फिल्म खेलाउँछ, नराम्रो नराम्रो गरे आउँछ भन्छन् सबैले। अहिले गजब मानेको छु, राम्रो मानेको छु, अहिले खुसी मान्छु। त्यही अहिले केही मान्दैन, जता गए उज्यालै मान्छु, जता भए भुँडी केही डर पनि मान्दैन, बोल्ने पनि डर मान्दैन। हुन त अब पहिले त अनि गर्थ्यो जुन हेला गर्थ्यो अनि सबैले गर्थ्यो हुने होला अनि छोराले गल्ती गर्थ्यो भन्ने मान्थ्यो। अब त छोरो सोचिन लागेको छ, नराम्रो बोल्न आउँछ भन्ने छ। यसलाई आफ्नो बोल्न सक्छ, बोल्न सोचिने आउँछ, सबभन्दा राम्रो भयो। आँखा उँधो गर्नु पऱ्यो, आफ्नो आँखा उँधो गर्नु पऱ्यो है।
ठिकै छ, दिन आउँदैछ छोराको होइन, छोराले पनि गरिराखेको छ हरेक कुराहरू, त्यो तपाईँहरूकै लागि गरिराखेको छ। पक्कै पनि अब बिस्तारै गाउँ समाजले पनि बुझ्नेछ हिजोको दिनमा ती कुन तरिकाले हिँड्ने मान्छे हुन त। हिजोको दिनमा पनि गलत थिएन म, आजको दिनमा पनि गलत थिएन म। हिजोको दिनमा पनि आफूलाई अन्याय पऱ्यो भनेपछि मात्रै अगाडि सर्ने मान्छे हो होइन। तर पनि मान्छेहरूले अब त्यस्तो खालको मान्छेहरूलाई अलिकति बुझ्दैनन्। ठिक छ, त्यसो भएपछि तपाईँलाई चाहिँ मलाई जन्माएको ठुलो गर्व गर्नुमा आज
ठुलो बनाइदिनु क्याको ठुलो ठुलो गर्व मनायो नि, ठुलो नाउँ चल्नु लाग्यो अहिले छोराले अनि भुन्ने मानेको छु, यता अनि यता ठुलो गर्व गरेको छु अनि।
ठिकै छ, अब कार्यक्रम
पक्कै पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु हाम्रो कपिल मगरज्यूलाई। मेरो सानो रिक्वेस्टलाई स्वीकारेर तपाईँहरूको माझ अलिकति मनोरञ्जन दिने प्रयास गर्नुभयो। मनोरञ्जनभित्रै यो वास्तविक पनि हो, वास्तविकतालाई पनि उतार्ने कोसिस गरेका छौँ। उहाँले अलिकति विगत सम्झेर अथवा आफ्नो हजुरबुवा लगायत आफ्नो दुःखका पलहरू सम्झेर आँसु झार्नुभयो, तपाईँहरूलाई दुःखी बनाउनु भयो। त्यस कारणले फेरि केही छोटो भयो भने हँसाउँ सानो रिक्वेस्ट गरेको थिएँ। अब हामी कार्यक्रमको अन्त्यतर्फ छौँ। हामी लगभग आजको हाम्रो सातौँ दिनको यात्रा हो। हामी काठमाडौँदेखि चाहिँ लगभग पूर्व पश्चिमको यात्रा गरिरहेका छौँ र त्यो क्रममा हाम्रो कपिल सरको घरको पनि बाटो परेको कारणले बाटो तल छ, यहाँ घर छ, किन काटेको हुनु होइन। यो अवसर जुटेको बेलामा जहिले जहिले हाम्रो अवसर जुट्दैन। हाम्रो लगभग 6 वर्ष पहिलाको प्लानिङ हो, कपिल सरको घर पुग्नुपर्छ है हामी दुई भाइ भन्ने प्लानिङ थियो। त्यही प्लानिङ अनुसार अहिले हामी लगभग हाम्रो क्यामेरामा हुनुहुन्छ एकदम मिलनसार मित्र, सहयोगी मित्र ध्रुव पुनमगर हुनुहुन्छ। उहाँ लगायत हामी तिन भाइको यात्रा निकै
उठो त भने
हाम्रो तिन भाइको यात्रा चाहिँ निकै रमाइलो भएको अनुभव भइरहेको छ। जहिले जहिले जुट्दैन यो, जब मान्छे यसरी यात्रा गर्छ होइन, आफू आफ्नो सन्तुष्टिमा खुसी हुन सक्छ, त्यो नै संसारको धनी मान्छे हो।
एकदमै हो, किनभने अहिले तपाईँको काठमाडौँमा यसो हेर्दाखेरि चाहिँ हामीले लगाएको टोपी खस्ने घरहरू बनाउनु भएको छ होइन। करोडपति अरबपति हुनुहुन्छ होइन। अरबौँपति हुँदाखेरि पनि उहाँहरूले सन्तुष्टि हुनुहुन्न क्या, उहाँहरूको मन खुसी छैन। अब हामीले देखेका छौँ नि त, उहाँहरूसँग हामीहरू घुलमिलमा छौँ, उहाँहरूको अवस्थाहरू हेरेका छौँ। उहाँहरूले आफू मात्रै खाउँ आफू मात्रै बाँचौँ भन्नुहुन्छ, त्यो भएको कारणले गर्दा उहाँहरू खुसी हुनुहुन्न। त्यो भएको कारणले उहाँहरूसँग कोही जोडिएको छैन होइन। तर हामीसँग त्यति पैसा नहोला, त्यति सम्पत्ति नहोला होइन, तर पनि हामीले एउटा सन्तुष्टि चाहिँ यस्तो तरिकाले लिइराखेका छौँ कि सायद त्यो अरबपतिले पनि गरेको छैन होइन। एउटा अरबपति भएर भनौँ न कुनै ठाउँमा चाहिँ जाँदा पनि अलिक पैसा खर्च गर्दा हुन्छ कि भनेर लोभी भएर बसेका छौँ होइन। त्यो लोभ नगरेर घर पनि बन्थेन भन्न चाहिँ, तर पनि होइन कमसेकम हामीले त अहिले 77वटा जिल्लालाई चाहिँ पार गऱ्यौँ नि त होइन। यो पनि एउटा उपलब्धि हो क्या, किनभने नेपालमा जन्मिसकेपछि एउटा नेपाली नागरिक भइसकेपछि 77वटा जिल्लामाथिका समस्याहरू के छन् त होइन, दुःख पीडाहरू के छन् त, ती कुराहरूलाई चाहिँ हामीले क्यामेरामा ल्याएर दर्शकहरू माझ पनि यो चाहिँ प्रस्तुत गर्नु पनि एउटा उपलब्धिको कुरा हो नि त। त्यो भएको कारणले गर्दाखेरि सायद हामी गरिबकै छोरा भए पनि मन चाहिँ धनी भएको कारणले गर्दाखेरि हामीले यो यात्रा सफल पार्यौँ।
यात्रा पऱ्यौँ। आज यात्रामा आएर हाम्रो कपिल मगरलाई जन्म दिने आमालाई पनि भेट्न पाइयो, खुसीको कुरा
एकदमै मेरो आमा फेरि त्यति अलि मिडियाहरूमा फर्स्ट टाइम पनि हो होइन,
होइन। गाउँघरतिरका सबैको मेरो आमा होइन, तपाईँको आमा मेरो आमा सबै उहाँहरू जस्तो नै हो।
बोल्ने कुराहरूमा पनि अब त्यस्तै कमजोरी नै हुनुहुन्छ, तर एउटा
तर उहाँहरूको छोटो बोल्नुहुन्छ, थोरै बोल्नुहुन्छ, तर एकदम मिठो क्या, त्यो सुन्ने सुन्ने सुनौरो राख्नुहुन्छ क्या। अहिले हामी दुई भाइ छौँ यहाँ, नाम्रो के नाम्रो नाम्रो, यहाँ हामी दुई भाइ छौँ, तर उहाँ आमा बोलेको मान्छे
नाम्रो नि नाम्रो एकदमै। दर्शकले चाहिँ फेरि एउटा कुरा के बुझिदिनु होला भने यो नाम्रो भनेको चाहिँ राम्रो है, फेरि हाम्रो यो गाउँले भाषामा नाम्रो भन्छ होइन राम्रोलाई, राम्रो भनेको एकदम क्वालिटीवाला,
नमान्ने भनेको नि
घिनामाना भनेको चाहिँ नराम्रो, कस्तो नराम्रो मान्छे हो यो भन्ने
नमान्नेबाट ए मैले तपाईँलाई भनेँ।
हो नि, त्यो घिनामाना भनेको।
ओके, ठिक छ, हामी छुट्टिन्छौँ। अब हामी लगत्तै हामी अब यहाँ पनि यात्रा सुरु गर्नुपर्ने छ।
हजुर।
हुन्छ आमा, हामी अब लाग्छौँ, आशीर्वाद दिनुहोस् तपाईँको छोरा लगायत मलाई पनि।
के भन्नु?
राम्रोसँग जानु, बाटामा राम्रोसँग केयर गर्नु अनि भनेर भन्ने नि।
अनि के गर्नु उहाँले ख्याल गर्नु, राम्रोसँग जानु।
केयर गर्नु।
जानु त बाबु नभए जानु होला, अनि कहीँ बाटो नगई नभए गरी जानु, अनि राम्रै होस्। अनि मेरा अल्छी लागेर मेरा उनीहरू लागो नभए जानु।
ओके, पक्कै पनि दर्शकवृन्द तपाईँहरूले सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुभयो भन्ने पूर्ण विश्वास छ, किनकि अहिले पछिल्लो समयको प्याङ स्टार मात्र नभएर उहाँमा धेरै बहु प्रतिभा पनि छन्। उहाँ एउटा राम्रो कलाकार हुनुहुन्छ, सर्जक हुनुहुन्छ, निर्देशक हुनुहुन्छ। प्याङ मात्रै भनेर नचिनिदिनु होला। उहाँले गरेका विगत 6-7 वर्षदेखि गरेका पुराना कुराहरूलाई पनि बुझ्ने कोसिस गरिदिनु होला र जे जस्तो लाग्छ त्यस्तै सुझाव सल्लाह दिनु होला भन्दै अहिले हामी छुट्टिन्छौँ। Okay, thank you.